तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु यी 15 कुरा जानेको व्यक्तिले कहिल्यै दुःख पाउँदैन। बुझ्नुहोला, यी 15 कुरा जानेको व्यक्तिले कहिले दुःख पाउँदैन। कस्ता कस्ता प्रकृतिका विषयवस्तु हुन् त, कस्ता कुरा जानियो भने चाहिँ दुःख पाइँदैन त। म सन्दर्भलाई जोड्छु। अब यो जीवन हो, जीवनमा धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ है। ज्ञान सबैभन्दा महत्त्वपूर्ण विषय हुन्छ। त्यो कारणले गर्दा पनि केही महत्त्वपूर्ण विषय म तपाईँलाई आज बताउँदैछु। एउटा सानो बालक खुट्टा ठोकियो भने बेसरी रुन्छ कि के के न भयो, अब सब बर्बाद भयो भने जसरी रुन्छ, कहालिएर रुन्छ। तर एउटा वयस्क मान्छे, एउटा जवान मान्छे अथवा एउटा बुढो मान्छे खुट्टा ठोकिँदैमा त्यति धेरै कालिएर रुँदैन अथवा भनौँ रुँदै रुँदैन। किन त भन्दा खुट्टा ठोकिनुमा दुख्छ, त्यो अवश्य पनि हो, रगत पनि आउन सक्छ, अवश्य पनि हो। तर त्यो बालकले बुझेको हुँदैन कि यो के भएको, दुख्यो, ऊ बेसरी रोइदियो। तर त्यो एउटा जवान मान्छे अथवा एउटा बुढो मान्छेले बुझेको हुन्छ कि यो खुट्टा ठोकिएको हो, एकछिन दुख्छ, एकछिनपछि सन्चो हुन्छ, यसलाई केही मलम लगाउनु पर्ने हुन्छ, बुझिसकेको हुन्छ। त्यो कारणले त्यो व्यक्ति रुँदैन हो। बुझाइ सबैभन्दा ठुलो कुरा रहेछ नि त। एउटै घटनामा दुई व्यक्तिहरू फरक तरिकाले उनीहरूले रियाक्सन गरे, प्रतिक्रिया देखाए। कारण के त भन्दा बुझ्नु र नबुझ्नु, अबोधता हुनु, ज्ञान नहुनु र ज्ञान हुनुमा अत्याधिक धेरै फरक हुने रहेछ। त्यसैले पनि यी 15 कुरा जानेको मान्छेले जीवनमा कहिले दुःख पाउँदैन। पहिलो कुरा के बुझ्नु पर्यो भने यो नीति, नियम, कानुन, विधि, विधान, भगवानप्रतिको आस्था भन्ने चिज बन्धन होइन। धेरैलाई बन्धन लाग्न सक्छ, यो बन्धन होइन है। यसले त जीवनलाई अग्रगतिमा लान्छ र उन्नति गर्नका लागि यो सूचक हो भनेर बुझ्नुपर्छ, सफलताको सूचक हो। बुझ्नु होला है, यी चिजको पालना गर्नै पर्छ भन्ने कुरा बुझेको मान्छेले कहिले दुःख पाउँदैन। कतिलाई त लाग्छ नीति नियम भनेका बन्धन हुन्, यो भगवानको आस्था भनेको, धर्म भनेको यो बन्धन हो लाग्छ। यो बन्धन होइन, यो त सफलताको सूचक हो, प्रगतिको सूचक हो, आत्मबोधको सूचक हो। यो कुरा बुझ्नुपर्छ। र जहिले पनि खाने, बस्ने, उठ्ने दिनचर्याको नियम बनाउनुहोस् मित्र। दिनचर्याको नियम बनाउनुहोस्। कतिखेर उठ्ने, कतिखेर खाने, के खाने, कस्ता चिजहरू खाने, यी चिजहरूको नियम बनाउनुहोस्, दैनिकी बनाउनुहोस्, जसले गर्दा तपाईँलाई विशेष त दुःख पाउनबाट बचाउँछ। हरेक दिन एउटै नियमको पालना गर्ने दिनचर्या तपाईँले बनाउनु पर्यो, बुझ्नु होला है। र विशेष त अतीतमा भुल्नु हुँदैन भनेर जानेको व्यक्तिले पनि कहिले दुःख पाउँदैन। हामी त के गर्छौँ, अतीतमा बोल्छौँ, अतीतमा पाएका दुःखहरू, अतीतमा भएका अभावहरू सम्झिने अनि अहिले पनि बाँचिरहने, 10 वर्ष अगाडि भएको दुःख सम्झिरहने, अब जीवनमा उन्नति गर्छु र सुख पाउँछु यो चाहिँ नसोच्ने, यस्तो बानीले बर्बाद बनाउँछ। त्यसैले यो अतीतमा भुल्नु हुँदैन भनेर जानेको मान्छेले कहिल्यै दुःख पाउँदैन, बुझ्नु होला है। अरूले के सोच्लान् भनेर सोच्नु हुँदैन, मैले आफ्नो कर्तव्य गर्नुपर्छ भन्ने जानेको मान्छेले पनि दुःख पाउँदैन। किनभने अरूले के सोच्लान्, जे पनि सोच्न सक्छन्। अरूले सोच्ने सन्दर्भ, अरूले भन्ने कुरामा त माता सीतालाई पनि छोडेनन्। यो समाज यस्तो प्रकृतिको समाज हो जसले माता सीतालाई पनि भन्न छोडेनन् भने तपाईँ हामी त को हौँ र किन भन्दैनन्, किन सोच्दैनन्? जे सोचुन् त्यसको परवाह नहोस्। आफ्नो उन्नतिमा, आफ्नो प्रगतिमा, आफ्नो कर्ममा, आफ्नो ड्युटीमा लागिरहनुपर्छ भनेर बुझेको मान्छेले जीवनमा कहिले दुःख पाउँदैन, बुझ्नु होला है। र यसै गरी समयले घाउ पुर्छ भनेर बुझेको मान्छेले पनि जीवनमा कहिले दुःख पाउँदैन। बोक्रा फेरिकन समयले घाउ सारा पुरिन्छन्, मौरी आई मधुपवनमा सुन्तलामा दोरिन्छन्। जसरी पतझडको मौसम आउँदा सुन्तलाको रुख पातविहीन हुन्छ, ठिङ्ग उभिएको मुढो मात्र हुन्छ र भमराहरू पनि त्यहाँ आउन छोड्छन्। तर जब बसन्त बहार हुन्छ, बिस्तारै मुनाहरू पलाउँदै जान्छन्, फुलहरू फुल्दै जान्छन्, फेरि मौरीहरू चराहरू त्यही रुखमा जुम्मिन्छन्। किन त भन्दा सुन्तलाको रुखले समय कुर्न जान्यो। त्यही कारणले समयले घाउ पुर्छ भन्ने कुरा बुझेको मान्छेले जीवनमा दुःख पाउँदैन है। आज दुःख छ त भोलि सुखका लागि आज दुःख भएको, आज रात छ त भोलि उज्यालो दिन आउँछ, यो बुझेको हुनुपर्छ, कहिले दुःख पाउँदैन, बुझ्नु होला है त। यसै गरी प्रतिस्पर्धादेखि डराउनु हुँदैन भनेर बुझेको मान्छेले पनि जीवनमा कहिले दुःख पाउँदैन। हामी त प्रतिस्पर्धा गर्नबाटै डराउँछौँ। हारे केही छैन, हारे केही छैन, सहभागिता सबैभन्दा ठुलो कुरा हुन्छ। त्यसैले प्रतिस्पर्धामा भाग लिनुहोस्। सहभागिता सबैभन्दा ठुलो कुरा हो, किनभने सहभागी हुने आँट त तपाईँमा रहेछ नि, बुझ्नु होला है। यो पर पर भाग्ने, सहभागी नै नहुने होइन।
गेम जित्नुभन्दा सहभागी हुनु सबैभन्दा ठुलो कुरा हुन्छ। Participation is more important than winning the game. Game जित्नुभन्दा तपाईँ पार्टिसिपेट हुनु अथवा भनौँ सहभागी हुनु नै महत्त्वपूर्ण कुरा हो। त्यो कारणले गर्दा सहभागी हुने आँट चाहिँ बनाउनुहोस्, जित्नै पर्छ भन्ने हुँदैन। हरेक व्यक्ति बोर्ड फर्स्ट हुँदैन, तर पनि जीवनमा उन्नति गरेको हुन्छ। उन्नति गर्ने मान्छे हरेक व्यक्ति बोर्ड फर्स्ट हुँदैनन्, तर पनि उन्नति गरेका हुन्छन्। अगाडि नै पर्नुपर्छ, नम्बर 1मै आउनुपर्छ भन्ने हुँदैन मित्र। जसले कमाउन जान्दैन उसले खर्च गर्न पनि जान्दैन। जसले कमाएको हुन्छ उसलाई त्यो पैसाको भ्यालु हुन्छ, त्यही कारणले आवश्यक चिजमा मात्र खर्च गर्छ। नकमाएको मान्छे, बुवा आमाको हजुरबुवाको सम्पत्तिमा रमाएको मान्छेले खर्च गर्न जान्दैन र दुःख पाउँछ। त्यो कारणले पनि कमाउन जानेको मान्छेले पनि दुःख पाउँदैन। कमाउन जानेको मान्छेले खर्च गर्न पनि जानेको हुन्छ। बुझ्नु होला है त। यदि उन्नतिमा बाधक छन् कोही व्यक्ति भने त्यसलाई त्याग्नुपर्छ भनेर जानेको मान्छेले पनि दुःख पाउँदैन। तपाईँको उन्नतिमा कसैले बाधा दिन्छ, नगर भन्छ, तपाईँ उन्नति गर्दै हुनुहुन्छ, कर्तव्य गर्दै हुनुहुन्छ र तपाईँलाई डिस्टर्ब गर्छ, बार बारको डिस्टर्ब गर्छ भने यस्तो व्यक्तिलाई त्याग्न सक्नुपर्छ मित्र। यो कुरा जानेको हुनुपर्छ, किनभने तपाईँको उन्नतिको बाधक त्यही व्यक्ति हो भनेर तपाईँले बुझेपछि त्यस्ता चिजलाई त्याग्नुपर्छ। बोरामा आलु कुहियो भने त्यसलाई तुरुन्तै फाल्नुपर्छ, होइन भने बोराभरिका आलुहरू कुहिन्छन् मित्र। असफलता नै सफलताको सूचक हो भनेर बुझेको मान्छेले पनि दुःख पाउँदैन। असफल त भइन्छ, बार बार असफलता बावजुद पनि अगाडि बढ्ने मान्छे भने एक दिन अवश्य पनि सफल हुन्छ। किनभने पहिलो पटकमै सफलता कसैलाई पनि हासिल हुँदैन। कोही कोही यस्ता भाग्यमानीहरू होलान् जसलाई पहिलो पटकमै सफलता हासिल हो, तर सबैलाई पहिलो पटकमै सफलता हासिल हुँदैन। त्यही कारणले गर्दा बार बारको प्रयासपछि नै सफलता हासिल हुन्छ भन्ने कुरा जानेको मान्छेले पनि जीवनमा दुःख पाउँदैन। र यो दुनियाँमा सबैभन्दा महत्त्वपूर्ण कुरा आफू हुँ भनेर बुझेको मान्छेले पनि दुःख पाउँदैन। सबैभन्दा महत्त्वपूर्ण मान्छे नै म हुँ भनेर बुझ्नु पर्यो, किनभने एक भनेकै 100 हो, एक भनेकै 2 हो, एक भनेकै 10 हो। एक एक मिलेर 100 बन्छ, एक एक मिलेर 2 बन्छ, एक एक मिलेर 3 बन्छ। एक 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 3 ठाउँमा राखेपछि 3 बन्यो, 10 भनेको 1 1 1 10 ठाउँमा राखेर बनेपछि 10 बन्यो, 100 भनेको पनि 1 1 1 100 ठाउँमा हुनु हो। भनेको एक महत्त्वपूर्ण कुरा रहेछ, एउटै मान्छे महत्त्वपूर्ण कुरा रहेछ भनेको त्यो तपाईँ हो। हो, म महत्त्वपूर्ण मान्छे हुँ भनेर बुझेको मान्छेले जीवनमा उन्नति गर्छ। किनभने म त केही पनि होइन, म खतमै हो, मैले केही गर्न सक्दिनँ भनेर बुझेको मान्छेले त जीवनमा केही गर्न सक्दैन, दुःखै दुःख मात्रै पाउँछ मित्र। र अर्को, अरूको भरमा बाँच्नु हुँदैन भनेर बुझेको मान्छेले पनि दुःख पाउँदैन। कतिपय मानिसहरू परजीवी हुन्छन्, अर्काकै भरमा बाँच्ने, अर्काले दिएको खाने र अर्काले नै गर्देला भनेर आश गर्ने। यस्तो मानिस यो बैशाखीको सहारामा हिँड्ने मान्छेले पनि उन्नति गर्न सक्दैन मित्र, बुझ्नु होला। त्यो कारणले गर्दा अरूको काँधमा बन्दुक राखेर वार गर्ने अथवा अरूको सहारामा बाँच्ने मानिसहरू उन्नति गर्न सक्दैनन्। त्यसैले मैले नै केही गर्नुपर्छ भनेर ठानेको मान्छेले उन्नति अवश्य पनि गर्छ। आजको सन्दर्भ मैले बताएँ कि यी 15 कुरा जानेको मान्छेले कहिल्यै दुःख पाउँदैन। सन्दर्भ यही हो। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, भन्नुको अर्थ चिना टिप्पण, घरको वास्तु तपाईँ केही देखाउन चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुन्छ। अनलाइनको माध्यमबाट हेरिनेछ। यसका लागि भने केही प्रक्रियाहरू रहनेछन्, ती प्रक्रियाहरू पार गरेपछि अवश्य पनि हेरिनेछ। अर्को भिडियो लिएर प्रेम शर्मा उपस्थित हुन्छु नै। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।